र मार्केट त्यो ठाउँबाट फर्केर उठ्न थालेको अवस्था पनि हो। अनि जुन जुन चिजहरूका फन्डा निकालेर अथवा डर देखाएर बजार एक लेभलमा फेरि घटाइएका थिए, ती फन्डाहरू चाहिँ सकिएका छन्। हाम्रो 7 गतेको हावा पनि सकिया छ। अब अर्को केही यदि फन्डा नआउने हो भने बजारमा डराउनु पर्ने अवस्था चाहिँ छैन। हाम्रो वार्षिक रूपमा आउनुपर्ने प्रतिफलहरू पनि पाकिसकेको अवस्था छ। त्यो भएको हिसाबले पनि यो बोनस डिभिडेन्ड्सको समय हो भनेर भन्दाखेरि एकदमै फरक पर्दैन, उपयुक्त हुन्छ। कतिपय हाम्रा कतिपय कम्पनीहरूले दसैँ अगाडि पनि दसैँ खर्च स्वरूप हामीलाई बोनस डिभिडेन्ड्स दिने अवस्थामा छन्। ती पहिला सिनारीहरू पनि देखिया छन्। त्यो हुँदै गर्दाखेरि हामीहरू यो उपयुक्त समयमा लगानी गर्न हिचकिचाहट छानेर, कम्पनीले छानेर हिचकिचाहट राख्नुपर्ने, दुई मत राख्नुपर्ने अथवा डराउनु पर्ने अवस्था छैन। र जुन किसिमका हावा रुमर्सहरू हुन्छन् अथवा पेनिक क्रिएसन गर्न लागिने चिजहरूलाई चाहिँ हामी आफै जान्ने शिक्षित र प्रशिक्षित लगानीकर्ता र एक वर्ष हामीले बजारमा बिताइसकेका मान्छे भएको हिसाबले र बुल र एउटा बियरको फेस देखिसकेका मान्छेहरू चाहिँ ढुक्कसँग आफ्नो तयारी अनुसार अथवा आफूले छानेको, राम्रो बुझेको, जानेको कम्पनीहरूमा लगानी गरेर ढुक्क बस्न सक्ने अवस्था सिर्जना भएको छ भन्ने कुरामा पनि मेरो पनि एकदमै विश्वास छ। आगामी दिनहरू सुनौला दिनहरू आउलान्। यी परिदृश्यहरू छन् र हावा अथवा फन्डाका पछाडि नलागेर आफूले देखेको, जानेको, भोगेको र हुन सक्ने सम्भावनाका कुराहरूमा विस्तृत रूपमा अध्ययन छलफल गरेर आफ्नो के गर्दाखेरि चाहिँ आफ्नो क्यापिटल बच्छ अथवा आफूलाई फाइदा हुन्छ त्योतिर ध्यान दिन सकियो भने हामी सबैलाई फाइदा हुन्छ। नेगेटिभ कुराहरू गर्नु हुँदैन भन्ने होइन, तर त्यसले राख्ने प्रभावलाई चाहिँ हामीले एकदम जानकारी राखेर त्यसबाट पर्ने इम्प्याक्टहरूलाई चाहिँ मनन गरेर कुराहरू राख्दाखेरि राम्रो हुन्छ। त्यसले एउटा राम्रो वातावरण बन्छ भन्ने मेरो विश्वास हो। आजको कार्यक्रम चाहिँ यति नै गरौँ कि जस्तो पनि लागेको छ। अरू कोही सरहरूले पार्टिसिपेट गर्नुहुन्छ भने एकछिन बस्न सकिन्छ, नत्र भने हजुर।
होइन, एउटा कुरा गोपाल सर, विष्णु सरको क्लोजिङ दिउँ। विष्णु सर, मैले एउटा कुरा सरलाई अब यो हामी कुरा चलाइरहँदाखेरि आजको कन्क्लुजनमा एउटा कन्क्लुजन भएपछि चाहिँ के कुरा गर्न खोज्छु भन्दाखेरि हामीले अब भोलिको दिनमा लगानीकर्तालाई भोलिको दिन अथवा यो एक हप्ता जतिको लागि के गर्दा अलिकता होला भन्ने सरको साइडबाट सुझाव केही छ भने राखिदिनु होला। ट्रेडर भन्नुहोस्, इन्भेस्टर भन्नुहोस्, जोसुकै पनि लगानीकर्ताहरूलाई सरको।
अब ट्रेडरले त हेर्नुहोस् आफ्नो मार्केटको सर्ट टर्म ट्रेड अनुसार आफ्नो ट्रेड म्यानेजमेन्ट अनि त्यसपछि रिस्क म्यानेजमेन्ट सबै पाटोहरू गर्नु परिहाल्यो होइन। भने इन्भेस्टर्सको लागि त रिस्क रिवार्ड रेसियो अहिलेको पोइन्टबाट हामीले हेर्ने हो भने किन्नु नै सबैभन्दा उपयुक्त देखिन्छ। नेगोसिएसनमा तपाईँले सेयर्सहरू पाइराख्नु भएको छ यो बेलामा, त्यो त्यस्तो खालको नेगोसिएसनमा, टाइट नेगोसिएसनमा पाउने सम्भावना सधैँभरि रहँदैन। भनेपछि एउटा इन्भेस्टमेन्ट पर्सपेक्टिभ बनाएर हिँड्ने हो, म एक वर्षसम्मको लागि इन्भेस्टमेन्ट गर्छु, मसँग एक्सेस क्यास छ, म क्यासमा बसिएको छु भन्ने मान्छेको लागि त यो सबैभन्दा राम्रो मौका नै हो। जो अलरेडी इन्भेस्टेड हुनुभएको छ र उहाँहरूलाई अरू कुनै खालको समस्या छैन भने पनि उहाँले अब यत्रो 12 महिना कुरिसक्नुभयो, अरू 1-2 महिना कुर्दाखेरि केही फरक पर्दैन, अल्टिमेटली बजार मासतिर जाने नै हो। यो हामी सबैलाई थाहा भएकै कुरा हो। सिम्पल भाषामा बोल्दाखेरि पनि बजार चाहिँ अल्टिमेटली मासतिर जान्छ नै। अहिलेको स्टक मार्केट सरसर्ती हामीले सिम्पल तरिकाले एकदमै लाटो हिसाबले पनि हामीले क्यालकुलेसन फन्डामेन्टल प्रस्पेक्ट्सहरू हेऱ्यौँ भने ड्याम चिप रेटमा पाइराखेको छ, निकै सस्तो रेटमा पाइराखेको छ। त्यो हेर्दाखेरि चाहिँ अल्टिमेटली बजारले चाहिँ प्रफिट दिन्छ। अलिकति टाइम फ्रेम चाहिँ हामीले बढाउनुपर्छ, इन्भेस्टमेन्ट टाइम होराइजन चाहिँ हामीले बढाइदिनुपर्छ। गऱ्यौँ भने उपयुक्त समय हो भन्ने कुरामा त कुनै विवादै छैन। धेरैजसो साथीहरूको भ्यू पनि त्यही नै हो, म पनि त्यही भ्यूसँग सब्सक्राइब गर्छु। भने सर्ट टर्म ट्रेडरले त अब आफ्नो रिस्कलाई म्यानेज गर्दै कसरी ट्रेड गर्ने भन्ने कुरा उसको आफ्नो ट्रेडिङ डिसिजन हो। कोही मान्छे एकदमै छोटो समयको लागि ट्रेड गर्छ भने पनि उसले रिस्क रिवार्ड कतिको छ, त्यति पिरियडको लागि रिस्क रिवार्ड कस्तो छ भन्ने कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
अदरवाइज लङ टर्म इन्भेस्टरको लागि त it's a very good opportunity. Specifically क्यासमा बसेको साथीहरूलाई त योभन्दा राम्रो अपर्च्युनिटी त केही पनि हुन सकेन। त्यही नै हो, तर चाहिँ अलिकति समय चाहिँ कुर्नुपर्छ जस्तो चाहिँ अहिले बजारले देखाइराखेको छ। अब त्यो समय कति कुर्ने भन्ने कुरामा मेरो मोटामोटी अन्दाजा चाहिँ एकदेखि अर्को 2 महिनाको पिरियड चाहिँ टोटल नोभेम्बरसम्मको पिरियड हुनसक्छ। यही एकै महिनाभित्रभित्रमा पनि तपाईँको बजारले एग्रेसिभली रिभर्सल लिन सक्यो भने, अलि टाइम लम्बियो भने चाहिँ नोभेम्बरसम्म एक्सटेन्ड गर्न सक्यो। यो दुईवटा पिरियडमा हामीले अब त्यति पिरियड कुर्न सक्ने कसैको क्यापासिटी छ र अलि एक वर्षको लागि टाइम फ्रेम उहाँले राख्नुहुन्छ भने रिस्क रिवार्ड प्रोस्पेक्टिभबाट त धेरै राम्रो बजार चाहिँ अहिले देखिराखिएको छ, किन्ने नै उपयुक्त समय हो भनेर त्यसरी चाहिँ पर्सपेक्टिभ डेभलप गर्दाखेरि मेरो आफ्नो ओपिनियनमा चाहिँ त्यही नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
ए सर, अब यो सरले 3 महिनाको लागि जुन टाइम फ्रेम 2-3 महिनाको कुरा गरिरहँदाखेरि सर, प्रायोरिटी बेसमा कुनै सेक्टर छ कि सर, 1 2 3? हामी अलि बटमको नजिक नजिक थियौँ जस्तो लागिरह भएर हामीले त्यो कुरा गरेको है सर, प्रायोरिटी बेसमा।
के भन्नुभयो निरजी? नै अब एकदमै भेरी नियर मैले भने नि त, इन्भेस्टर्सको लागि त रिस्क रिवार्ड रेसियो बेटर छ अहिलेको लागि हेर्दाखेरि, कति रिस्क हुने र रिवार्ड कति पाउने भन्ने कुरामा बेटर छ। अब यो एक्ज्याक्ट टाइम त तपाईँको यहीले नै बटम लगाउने हो, ठोकुवा गरेर भन्न सकिँदैन। हिस्टोरिकल डेटा एभिडेन्स हेर्दाखेरि चाहिँ जेनरली बजार चाहिँ नोभेम्बरबाट चाहिँ राम्रो मासतिर जाने चाहिँ देखिएको छ। त्यो पास्टमा पनि त्यस्तै बिहेभियर गरेको हुनाले यसपालि पनि त्यही बिहेभियर गर्ला भन्ने हो। हालाकि फेरि नोभेम्बरबाट मात्रै मासतिर जाने, त्योभन्दा पहिला चल्नै सक्दैन भन्ने कन्क्लुजन चाहिँ कसैले पनि ननिकाल्नु होला। मार्केटले सधैँभरि एउटै पिरियडको साइकल फलो नै गर्नुपर्छ भन्ने पनि छैन। पास्टमा चाहिँ त्यस्तो गरेको देखिएको थियो, त्यही भएर त्यो हुन सक्ला कि भन्ने एउटा मोटामोटी एस्टिमेसन मात्रै हो। तर यो सधैँभरि ट्रु चाहिँ होइन, यो सधैँभरि सत्य होइन। बजारले आफ्नो प्याटर्न कम्प्लिट गर्यो भने त्यो समय चाहिँ कुर्दैन, समय नकुरिकन नै पहिल्यै नै जुन हामीले जेनरली हामी सबैले सोचेको फलानु समयबाट बजार फर्किन्छ भनेर सोचेका छौँ, त्योभन्दा पहिला नै फर्किन्छ। त्यस कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट त मैले भनिसकेँ, यो म्याटरै गर्दैन। 1 महिना, 2 महिना, 3 महिना म्याटर गर्दैन। हामीले चाहिँ एक वर्षको टाइम फ्रेमको इन्भेस्टमेन्ट सेट गरेर बस्ने हो। कमसे कम पनि इन्भेस्टरले एक वर्षभन्दा तलको टाइम फ्रेम सेट गरेर म बजारमा इन्भेस्टमेन्ट गर्न आएको, लगानी गर्न आएको भन्छ भने त्यो चाहिँ उसको लागि उपयुक्त टाइम चाहिँ होइन। ऊ चाहिँ एक वर्षभन्दा कम पिरियडको मान्छे चाहिँ ट्रेडरकै क्याटेगोरीमा आउँछ। त त्यस कारणले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि 1-2 महिना चाहिँ केही म्याटरै गर्दैन। अल्टिमेटली चाहिँ बजार चाहिँ मासतिर र राम्रो तरिकाले नै राम्रै प्रफिट पोटेन्सियल सहित नै मासतिर जान्छ भन्ने कुरामा चाहिँ विश्वस्त छु म। Thank you.
एउटा प्रसङ्ग नै अझै विष्णु सरलाई मैले एउटा प्रसङ्ग जोडेँ। मार्केटमा हामी काम गर्ने मान्छेहरू investor, trader, position trader, swing trader, हामी विभिन्न क्याटेगोरीहरूमा मिलेर हाम्रो बजार चलायमान रहन्छ। अहिलेको ठ्याक्कै ठ्याक्कै अहिलेको अवस्था हेर्दा चाहिँ यो कता कता तपाईँलाई मिसम्याच भएको जस्तो अथवा कुनै चिज बढी हाबी भएको, त्यो एक किसिमको ब्यालेन्स नबनेको जस्तो सरले फिल गर्नुभएको छ। मैले त्यस्तो फिल गरेको थिएँ सर। म यदि गल्ती छु भने सरले मलाई इन्करेज गरिदिनु होला सर।
होइन, हामीलाई हेर्नुहोस् चाहिने सबै खालको क्याटेगोरी चाहिने हो होइन। अब कोही ट्रेडर हाबी भयो भन्दैमा हामीले ट्रेडर हाबी भयो छोटो छोटो अङ्कमा घरि प्रफिट बुक गर्ने, घरि सानो लस भए पनि स्टप लस गरिहाल्ने, यसो किन तिमीहरूले गर्यौ भनेर हामीले भन्दैनौँ। ती सबै हाम्रो लागि, हाम्रो मार्केटको टर्नओभर बढाउनको लागि, हाम्रो मार्केटको भोल्युम बढाउनको लागि एकदमै स्विङ ट्रेड गर्ने, सर्ट सर्ट ट्रेड गर्ने मान्छेहरू पनि हामीलाई चाहिन्छ नै।
यो बढीभन्दा बढी यी मान्छेहरू झन्झन आइराखेको झनै राम्रो हो बजारको लागि, त्यो नराम्रो कहीँबाट पनि गर्दैन। त्यही भएर अब कतिखेर कुन मान्छेहरू हाबी हुन्छन् भन्ने कुरा त त्यो ओभरअल यदि इन्भेस्टर्सहरूको कन्फिडेन्ट हाइली पोजिटिभ भइदियो भने ती सर्ट टर्म ट्रेडरले पनि, फेरि नेपालको मार्केट के हो भन्नुहुन्छ भने वान साइडेड मार्केट हो, बाई ओन्ली मार्केट हो। यहाँ त बियर छँदै छैन नेपालमा, होइन? अब हामीले भन्छौँ बियरले खसाल्यो भनेर भन्छौँ, एक्चुअलमा हेर्ने हो भने नेपालको मार्केटमा कोही बियरै छैन, यो चाहिँ ओन्ली बुल मात्रै हो नेपालको बजार। त त्यही कारणले गर्दाखेरि पनि नेपालको मार्केटमा लामो एउटा चाहिँ बढ्दाखेरि बढेको बढै अब त खस्नै सक्दैन कि भन्ने फिलिङ दिने, अनि खस्दाखेरि पनि खसेको खसै गर्ने, लामो समयसम्म खस्ने, वान साइडेड मार्केट भएर नै हो। यदि टु साइडेड मार्केट भइदिएको भए, सर्ट सेलिङ भइदिएको भए, सर्ट सेलिङ एलाउड भएको भए के हुन्थ्यो त भन्दाखेरि सर्ट सेलरले पनि त तपाईँको प्रफिट बुक गर्नु पर्यो भने बाई नै गर्नु पर्यो, बायर त सधैँभरि बजारमा रहिरहन्छ, तर इभन सर्ट सेलरले पनि प्रफिट बुक गर्नु पर्यो भने उसले पनि बाइङ गर्छ। त्यसले गर्दाखेरि के हुन्छ, स्विङ्सहरू ठुला ठुला हुन्छन्, तलमाथि चाहिँ फ्रिक्वेन्टली बजार तलमाथि तलमाथि गरिराख्छ, तर सर्ट सेलरले गर्दाखेरि मार्केटको रिकभरी चाहिँ फास्ट हुन्छ र त्यो सर्ट सेलिङको पिरियड चाहिँ नर्मल्ली चाहिँ मास्तिरबाट तल खस्दाखेरि अब त्यसपछि बजार उठ्न सुरु गर्यो भने धेरै फास्ट रिकभरी हुने र कम पिरियडमा नै तपाईँको बटम आउट हुने काम चाहिँ गर्छ। नेपालमा सर्ट सेलर नभइदिँदाखेरि समस्या आएको यो लामो पिरियडसम्म हुने, अनि त्यसपछि इन्भेस्टर्सको कन्फिडेन्ट चाहिँ अलिकति लुज भइदिने, अनि लुज भइसकेपछि अनि त्यो एकदमै छोटो छोटो प्रफिट लिने मान्छेहरू बढी हाबी हुने, त्यो चाहिँ प्रवृत्ति चाहिँ स्पेसिफिकल्ली बियर मार्केटमा चाहिँ देखिन्छ। इभन बुलै मार्केटमा पनि हामीले हेऱ्यौँ भने त्यहाँ पनि सेम चिज नै हो। धेरै भोल्युम बढ्नु, धेरै टर्नओभर बढ्नु भनेको के हो भन्दाखेरि मोस्ट फ्रिक्वेन्टली ह्यान्ड चेन्ज भएको, एकअर्काबाट सेयर चाहिँ सिफ्ट भएको, एउटाको अनरसिपबाट अर्कोको अनरसिपमा सिफ्ट भएको। त भन्दाखेरि ट्रेडर हाम्रो बजारलाई चाहिने नै हो। हामीले ट्रेडर गर्यो, ट्रेडरहरू हाबी भयो भनेर नेगेटिभली लिनुपर्ने आवश्यकता छैन। तिनीहरू चाहिँ हाम्रो मार्केटको पार्टिसिपेन्ट्स हुन् र तिनीहरू अत्यावश्यक छन्। मार्केटको भोल्युम टर्नओभर इन्क्रिज गर्नलाई तिनीहरूले निकै ठुलो भूमिका खेलेको छ। त भनेपछि अब म कुन क्याटेगोरीको हो र कसरी चाहिँ मैले मार्केटलाई हेर्ने, बुझ्ने, या मैले सर्ट टर्ममा प्ले गर्ने हो कि अल्ट्रा सर्ट टर्ममा प्ले गर्ने हो कि या फेरि तपाईँको अलिकति लङ टर्मलाई प्ले गर्ने हो भन्ने कुरा त त्यो त हामी आफैले बनाउने एउटा डिसिप्लिन हो। मार्केटको फेरि हेर्ने पर्सपेक्टिभ डिफ्रेन्ट हुन्छ, सिचुएसनले डिमान्ड गर्ने कुरा पनि हो, होइन? अब तपाईँको अलि लामो सस्टेनेबल र्याली ल्याउनेवाला छ भने त्यही सर्ट टर्म ट्रेडरले पनि अलि लामो होल्ड गर्ने प्रवृत्ति हुन्छ, होइन? बजार तलमाथि तलमाथि स्विङ गरिराखेको छ भने त्यो सानो सानो प्रफिट्सहरू बुक गर्ने, बरु चाहिँ घाटै भए पनि ल अहिलेको लागि मैले कम घाटामा निस्कन्छु भन्ने यी खालका प्रवृत्तिहरू चाहिँ हाबी नै हुन्छन्। त्यो ओभरअल मार्केटको डाइरेक्सन्समा डिपेन्ड गर्ने कुरा, कतिको फ्रिक्वेन्सी ट्रेडको बढाउने घटाउने भन्ने कुराहरू, र भोल्युम घट्नु भनेको जस्ट उल्टा हो। फेरि भोल्युम बढ्दाखेरि, तपाईँको टर्नओभर बढ्दाखेरि ट्रेडरहरू बढी हाबी भएको हो भने भोल्युम घट्नु भनेको ट्रेडरहरू एक्टिभ नभएको नै हो। त्यही भएर बजार बढ्नको लागि नेपालको मार्केट बुल मार्केट मात्रै हो, यहाँ बियर छैन भनेर भन्नुको अर्थ बढ्दाखेरि ट्रेडर हाबी भएर नै बजार बढिया हो, अदरवाइज बजार बढ्न सक्दैन। ट्रेडरहरूको कन्फिडेन्स लुज भयो भने बजार उल्टा बढ्दैन। त हाम्रो बुझाइ के छ भन्दाखेरि ट्रेडरहरू हाबी हुँदाखेरि बजार बढ्न नसकेको भन्ने छ, जबकि तपाईँले सिम्पल कसरी चाहिँ तपाईँले एनालाइसिस गर्नुहुन्छ त ट्रेडर हाबी भएको हो कि होइन भन्ने कुरा त कुनै डेटा त चाहियो। त्यो डेटा भनेको तपाईँको भोल्युम र टर्नओभर नै हो। भोल्युम र टर्नओभर घट्नु भनेको उल्टा ट्रेडर चाहिँ हाबी नभइदिएको बजार हो। त्यसरी चाहिँ हामीले बुझ्नु जरुरी छ। Thank you.
अझै एउटा जिज्ञासा मलाई रह्यो।